ख्रीष्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रीष्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास सधैँ जस्तै फेरि पनि तपाईँहरू माझ छोटो परमेश्वरको जीवित वचनको भिडियो लिकन उपस्थित भएको छु। आजको वचनको खण्ड रहेको छ सम्बन्ध। यो सम्बन्ध भन्दै गर्दाखेरि प्रियहरू, यो सम्बन्ध चाहिँ कुनै मान्छे मान्छेको सम्बन्ध होइन, तर यो सम्बन्ध चाहिँ परमेश्वर र हरेक मान्छेको बिचको सम्बन्ध। प्रभुसँग हाम्रो सम्बन्ध घनिष्ठ घनिष्ठ छ भने हाम्रो जीवन कस्तो हुन्छ? यदि उहाँसँग हाम्रो सम्बन्ध विच्छेद भएको छ भने हाम्रो जीवन कस्तो हुन्छ? आज म यो विषयमा वचन लिएर आएको छु। अनि यो विषयमा म ढिला नगरी एउटा छोटो उदाहरणबाट यहाँहरूलाई म बुझाउन चाहन्छु। एक दिन एउटा प्रभुको जनले गुड्डी बनाए। गुड्डी तपाईँहरू सबैजनालाई थाहा छ, माथि माथि उडाउने गुड्डी। गुड्डी बनाए। गुड्डी साह्रै असल थियो। अनि अब म यसलाई उडाउँछु भनिकन चाहिँ मजाले फराकिलो जग्गामा, मैदान जग्गामा गएर चाहिँ उसले गुड्डी उडाउन थाल्यो। उडाउँदा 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 उसको गुड्डी यति माथि पुग्यो, अरूहरूको गुड्डी पनि थुप्रै छ, तर कुनै गुड्डीले उसको गुड्डीलाई भेटाउन सकेको छैन। उसको गुड्डी मजाले उडिरहेको छ, आकाशमा उडिरहेको छ। एक दिन, दुई दिन, तिन दिन, चार दिन, हप्ता, 10 दिन, 15 दिन त्यसरी उडाए। 15 दिनसम्म पनि कुनै गुड्डीले यो गुड्डीसँग कम्पेयर गर्न सकिरहेको छैन। एक दिन यो गुड्डीलाई यस्तो खालको घमण्ड लाग्यो प्रियहरू, आहा, म चाहिँ यति राम्रो छु, म यति आकाशमा उडिरहेको छु, मलाई आज कसैले पनि भेटाउन सकेको छैन, कुनै गुड्डीले पनि मलाई भेटाउन सकेको छैन, यानि कि कुनै गुड्डी मेरो तुलनामा आउँदैन, सबैभन्दा बेस्ट म छु भनिकन चाहिँ ठुलो घमण्ड लाग्यो त्यो गुड्डीलाई। नभन्दा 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 एउटा गुड्डी सरर आएर उसको गुड्डीको धागोमा रेट्नु थाल्यो। अब गुड्डी गुड्डीको चाहिँ तपाईँहरूलाई थाहा छ होला प्रियहरू, एउटाले अर्कोलाई खसाल्ने, एउटाले अर्कोलाई काट्ने, अर्कोले अर्कोलाई काट्ने अनि झार्ने, यही नै हुन्छ गुड्डीहरू, गुड्डी चलाउने, गुड्डी उडाउने व्यक्तिहरूको काम चाहिँ। अनि यसै गर्दा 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 अर्को गुड्डीले रेटेको रेटेकै रेटेको रेटेकै गरेर त्यो गुड्डीलाई के गर्यो, काटिदियो। अनि फ्याल्ल झरेर तल कहाँ झाडीमा पुग्यो। प्रियहरू, यो उदाहरणलाई म यत्तिकै एकछिन राख्दछु। अब यसको अर्थ म तपाईँहरूलाई बुझाउँछु है त। गुड्डी उडाउनु हुने चाहिँ प्रभु हुनुहुन्छ, अनि गुड्डी चाहिँ तपाईँ र म हौँ। गुड्डीदेखि माथि, गुड्डीदेखि तलसम्म धागो छ, त्यो धागो चाहिँ प्रभु र हाम्रो सम्बन्ध, अनि गुड्डी काटिदिने चाहिँ शैतान हो। शैतानले कहिले पनि हामीलाई देख्न सक्दैन, हाम्रो प्रगति गरेको, हाम्रो उन्नति भएको कहिले पनि देख्न सक्दैन। अनि यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ हामी विश्वासमा दरिलो छौँ भने उसले चलाउन सक्दैन, तर विश्वासमा जब ढलफल हुन्छ तब शैतानले सजिलै लडाउन सक्छ। अनि यो गुड्डीलाई पनि ज्यादाभन्दा ज्यादा घमण्ड चढेको थियो। त्यतिखेर दाउ पारेर अर्को गुड्डी, शैतानले उसको गुड्डी काट्यो। र घमण्ड चाहिँ एकदमै नराम्रो कुरा हो प्रियहरू। हाम्रो जीवनमा जब घमण्ड आउँछ तब हामी नाश हुन्छौँ, त्यो घमण्डले हामीलाई नाश गरेर छाड्छ। तर प्रियहरू, त्यो गुड्डी कहाँ हरायो हरायो, तर प्रभुले आफ्नो जनहरूलाई कोही हराएको छ र कोही मासिएको छ, कहाँ गएको छ, प्रभुले त्यतिकै छोड्नुहुन्न, उहाँले खोज्नुहुन्छ। अनि त्यो प्रभुको जनले पनि मेरो गुड्डी कहाँ झऱ्यो होला भन्दै खोज्दै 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 जाँदाखेरि एउटा झाडीमा, एउटा रुखमा अल्झेर बसेको उसले भेटे। अनि ल्याउँदाखेरि त्यो गुड्डी च्यातिएको थियो। अनि फेरि पनि उसले मेहनत गरे, घरमा ल्याए, रिपेयरिङ गरे, सबै टालटुल गरे, मजाको बनाए, त्यहाँदेखि फेरि उडाउनु थाले। अब फेरि पनि आकाश माथि माथि उडेको छ, कसै कुनै गुड्डीले भेट्न सकेको छैन। अनि अब भने चाहिँ त्यो गुड्डीमा घमण्ड चढेन। उसले उसको उडाउने उसको त्यो जन मुनि बसिरहेछ प्रभुको जन, उसलाई धन्यवाद दिए। धन्यवाद, तपाईँले मलाई खोजेर निकाल्नुभयो। धन्यवाद, म त झाडीको दलदलमा थिएँ, मलाई ल्याउनु भयो, रिपेयरिङ गर्नुभयो, फेरि उडाउनु भयो। आज प्रियहरू, तपाईँ र म पनि कहिलेकाहीँ यस्तै हुन्छौँ। आफ्नो अभिलाषामा, आफ्नो घमण्डमा, आफ्नो ईर्ष्यामा कहिलेकाहीँ प्रभुदेखि हामी सम्बन्ध विच्छेद गरिराखेको हुन्छौँ। तर प्रभुले त्यतिकै हामीलाई छोड्नुहुन्न, उहाँले फेरि पनि हामीलाई मलमपट्टि गर्नुहुन्छ। त्यो गुड्डीलाई बनाएको जस्तो हामीलाई पनि मलमपट्टि गर्दै फेरि पनि उहाँको खर्कमा ल्याउनुहुन्छ। अनि सन्त जोन यानि कि यूहन्ना रचित सुसमाचार 15:5 के भन्छ? त्यहाँनिर येशूले के भन्नुभएको छ? दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। येशू चाहिँ दाखको बोट हुनुहुन्छ, हामीहरू चाहिँ हाँगा। हामी सधैँभरि दाखको बोटमा टाँसिरहेका छौँ भने हामी उन्नति गर्नेछौँ, हाम्रोमा प्रगति आउनेछ, हाम्रो प्रार्थनाको सुनाइ हुनेछ, हामी कहिले पनि लड्नु पर्दैन। तर जुन दिन हामी दाखको बोटसँग छुटिन्छौँ त्यो दिन हामी लड्छौँ, हामी आघात चोट पर्छ, पीडामा पर्छौँ, दुविधामा पर्छौँ, समस्यामा पर्छौँ। यसकारण आजको वचनको निचोडमा चाहिँ हामी सधैँभरि प्रभुसँग जोडिरहनुपर्छ। यो छोटो वचनमा परमेश्वरले धेरै आशिष दिनु। Praise the Lord.